कुनै कुनै व्यक्ति यति धेरै आकर्षित हुन्छन्। हेर्नुहोस् त, हामी आफ्नो काममा बैजनाथ गाउँपालिकाको पितमारी जाँदै थियौँ। एक्कासी बहिनीले हामीलाई देखेपछि दिदी तपाईँ दीक्षा दिदी होइन र तपाईँसँग भेट्ने मन छ भनेपछि हामीलाई बहिनीको शब्दले धेरै मन छोयो। अनि नानी हामीसँग किन भेट्ने भन्दाखेरि नानीले तपाईँले सबैको अन्तर्वार्ता लग्नुहुन्छ, मेरो लगिदिनु न, मसँग थोरै थोरै प्रतिभा छ, मेरो आफ्ना समस्या छन् भनेपछि हामीले नाइ भन्न सक्दै सकेनौँ नानीलाई। नमस्ते, हजुरको परिचय?
नमस्कार, मेरो नाम कमला मल्ल ठकुरी हो।
ए, हामीलाई देख्नुभयो आज हजुरले?
देखेँ हजुरलाई बाटोमा देखेँ, हजुरलाई बोलाएँ अनि हजुरले नसुन्दै सुन्नु भएन।
हामीले सुनेनौँ, पछि सुन्यौँ क्या होइन?
नाइ। हजुर, पछि सुन्नुभयो।
अलि पर गइसकेपछि बहिनीले बोलाएको सुन्यौँ।
हजुर, पर गइसकेपछि मैले बोलाउँदाखेरि हजुरले सुन्नुभयो।
सुन्यो है?
हजुर।
ए, किन भेट्न मन छ?
किन मसँग थोरै कला छ, त्यही भएर भेट्न खोजेको।
कला छ।
हजुर।
ए, कति क्लासमा पढ्नुहुन्छ हजुर?
7 क्लासमा पढ्छु।
7 क्लासमा।
हजुर।
आज स्कुलबाट आउँदै हो?
हजुर, आज स्कुलबाट आएको।
तपाईँलाई बिचमा बोलाउँदाखेरि हामीले सुनेनौँ।
हजुर।
भेटाउनु भयो है लास्टमा?
हजुर।
ए, के लाग्थ्यो दिदी मसँग भेट होला, यसरी मिडियामा आउला भन्ने लाग्थ्यो?
त्यस्तो त लाग्थेन हजुरलाई, मलाई थाहा कसैले पनि भन्नुभएको थिएन। हजुर अहिले एक्कासी यहाँ आउँदाखेरि कस्तो खुसी नै।
हामी पनि आफ्नो काममा आउँदाखेरि तपाईँले देख्नुभयो कि है?
हजुर।
ल एउटा गीत सुनौँ न कमला बहिनीको।
गीत। मेरो बाबा आकाश हो घामको किरण छर्ने, मेरो बाबा आकाशको घामको किरण छर्ने, संसारमा सबभन्दा धेरै माया गर्ने, संसारमा सबभन्दा धेरै माया गर्ने, मेरो बाबा सुपरम्यान, मेरो बाबा जिउ ज्यान, मेरो बाबा भगवान, मेरो बाबा भगवान।
वाउ, कति मिठो गीत हेर्नुहोस् त। साँच्चीकै नानीको कला, नानीको स्वर भने एकदम राम्रै छ। जब आफूमा केही गर्न सक्छु, आफूमा केही प्रतिभा छ भनेपछि जसलाई पनि इच्छा जाग्ने गर्छ है।
हजुर।
ए, अनि स्कुलमा आज छिटो बिदा भयो, शुक्रबार भएर।
आज शुक्रबार थियो त्यो। हजुर।
अनि बाबाको गीत गाउनुभयो, हजुरको बाबा कहाँ हुनुहुन्छ?
मेरो बाबा विदेशमा हुनुहुन्छ, मलेसिया।
विदेशमा हुनुहुन्छ। कुन ठाउँ? कति भयो गएको?
गएको 1 वर्ष पुग्नै लाग्छ।
ए, बाबा विदेश जाँदा, घर छोडेर जाँदा कस्तो लाग्छ हजुरलाई?
मलाई नगए हुन्थ्यो भन्ने जस्तो लाग्छ, तर के गर्ने, यस्तै छ।
तर के गर्ने, घरको आर्थिक।
हजुर।
घरमा को को हुनुहुन्छ?
घरमा मम्मी, म, बहिनी, दिदी, दादा।
सबैजना हुनुहुन्छ।
हजुर।
यो घर हजुरकै हो?
हजुर, मेरै हो।
ए, कतिको दुःख छ घरमा सबै मम्मी बाबाले गरेको देख्दा घरको आर्थिक अवस्था कतिको छ?
त्यस्तै भनौँ धेरै छ, किनभने पहिल्यैदेखि मम्मीको चाहना पनि यही गाउने कलाकार बन्ने रहर थियो। त्यही मम्मीको रहरलाई कुनै न कुनै छोरीले पुरा गरौँला भन्ने सोच थियो। त्यही सोच आज
तपाईँ त धेरै बोल्नु पनि हुँदो रहेछ। हो किन, कसले सिकाएको बोल्न यो?
बोल्न आफै सिकेको।
आफै सिकाएको? ए, आफै सिकाएको। स्कुलमा कतिको बोल्नुहुन्छ?
स्कुलमा त्यस्तै थोरै थोरै बोल्छु।
ए, हजुर भर्खरै आउनु भएको यो ठाउँमा? पहिला घर कहाँ आउने हजुरको?
आएको जाजरकोट।
जाजरकोटबाट यहाँ नयाँ बस्ती आउनुभएको। ल अर्को गीत सुनाइदिनु न।
हजुर। अर्को गीत। सुस्तरी सुस्तरी तिमी दिलमा सर्यो, किन यति धेरै मलाई माया गर्यो, किन यति धेरै मलाई माया गर्यो, मनका गाडा गाडामा माया पिरिती छर्यो, किन यति धेरै मलाई माया गर्यो।
अनि तपाईँलाई कमला बहिनी कस्तो कस्तो गीतहरू गाउनु मन लाग्छ? दोहोरी, आधुनिक, अहिले चलेका कस्तो लाग्छ?
दोहोरी त खासै आउन्न मलाई, हल्का हल्का आउँछ, जस्तै आधुनिक
एउटा दोहोरी गाउनु त खै, एउटा दोहोरी गाउनुहोस् त।
दोहोरी।
मनमा माया राखेछु सङ्गाली, रुन मन थियो अङ्गाली अङ्गाली, कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस, हे अझै पनि आएन माया आउने बस।
अघि भर्खर गाउनुभएको थियो टुक्का त्यहाँनिर, खै एउटा टुक्का गाउनु त, एक्कासी आउनुभयो भनेर भन्नुहुन्थ्यो नि, खै
मनमा माया बोकेर ल्याउनु भो, कहाँबाट एक्कासी आउनु भो, कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस, हे अझै पनि आएन माया आउने बस।
तपाईँले स्कुलमा गाउनु चाहिँ गाउनुहुन्न?
गाउँछु।
गाउनुहुन्छ?
हजुर।
आफै गाउनुहुन्छ? साथीले जा जा कमला जा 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 भनेर भन्छ, के भन्छ पछाडिबाट?
होइन, टिचरहरूले मेरो म गाउँछु भन्ने टिचरहरूलाई थाहा छ, त्यही भएर टिचरहरूले अगाडि बोलाउनुहुन्छ।
ए के भन्नुहुन्छ सल्लाह हजुर, सल्लाह सुझाव हजुरलाई सल्लाह सुझाव के दिनुहुन्छ टिचरहरूले, साथीले?
साथीले तिम्रो स्वर कस्तो राम्रो छ, तिमी पछि गएर कलाकार बन्न सक्छौ, मिठो गाउँछौ तिमीले भनेर साथीहरूले टिचरले भन्नुहुन्छ।
ए बाबालाई पनि सुनाउनु भएको छ गीत गाएर?
बाबालाई सुनाएको छु।
सुनाउनु भएको छ?
हजुर।
बाबाले के भन्नुहुन्छ?
बाबाले कोसिस गर्दै जा, राम्रो छ भन्नुहुन्छ।
कलाकार बन्ने मन छ?
छ।
सबभन्दा कुन कलाकार मनपर्छ गायिकामा?
मलाई गायिका मलाई पल शाह।
ए नायकहरू हिरोमा नायक होइन पल शाह।
पल शाह। हजुर।
भेट्नु भएको छ पल शाहलाई?
पल शाहलाई भेटै छैन।
मेला लागेको छ त कोल्पूमा जानुपर्छ त।
मेलामा त्यस्तो जाने समय नै मिला भएन।
अनि गायिकामा कुन मनपर्छ?
गायिकामा
गीत गाउने गायिका हुन्छ नि, कुन मनपर्छ?
मलाई चाहिँ यस्तो समीक्षा अधिकारी, सिमरन परियार अनि
कसको सुन्नुहुन्छ? ए सबै मनपर्छ।
हजुर।
ए अनि तपाईँले यति धेरै गीत अनि नहेरिकन गाउनुहुन्छ होइन, सबैका सबै कलाकारको होइन, अनि के मोबाइलबाट सुन्नुहुन्छ?
मोबाइलबाट। हजुर।
अनि एउटा गीत कति समय लाग्छ सिक्नलाई हजुरलाई?
सिक्नलाई त्यस्तो दिमागमा पढाइ चाहिँ त्यस्तो एकैछिन कण्ठ हुन्न, गीत चाहिँ हजुर गीत चाहिँ एकैछिन कण्ठ भइहाल्छ।
पढाइमा? पढाइ भनेपछि अल्छी लाग्छ, गीत भने कण्ठ हुन्छ।
एकैछिनमा कण्ठ भइहाल्छ गीत चाहिँ।
एउटा अर्को गीत सुनाऊँ न खै।
अर्को गीत। को होला त्यो मसँग आँखा जुझाउने, नचिने नि मसँग अलि लजाउने, डाँडा पारीको गाउँमा गुधौली त्यो साँझैमा, नभुल्न सके नबोल्न सके, देखिन फेरि धेरै बेर खोजे, को होला त्यो मैतिर फर्किरहने, अलि तल पुगेर पर्खिरहने, डाँडा पारीको गाउँमा गुधौली त्यो साँझैमा।
मम्मी बाबाले अब के भन्नुहुन्छ यस्तो गीत गाउँदा? कहिले कस्तो त मजासँग भट्याउनुहुन्छ कोठामा होइन, एक्लै भट्याउँदा गीत गाउँदाखेरि कस्तो पढ्नु सर्नु छैन अहिले गीत गाउने भनेर भन्नुहुन्छ?
हजुर। हजुर। पढ्नु सर्नु छैन, गीत मात्रै गाउने भन्नुहुन्छ।
मम्मी रिसाउँदा के हो बढी के कुराले फकाउनुहुन्छ हजुरले गीत गाएर?
मैले त्यस्तै गीत गाएरै फकाउँछु।
मम्मीलाई सबभन्दा मनपर्ने गीतको मम्मी यहीँ हुन्छ है, मम्मी यहाँ आउनुहोस् त हजुर पनि, ल ल ल आउनुहोस् आउनुहोस् मम्मी पनि, ल मम्मीलाई पनि हामी ल्याउन चाहन्छौँ होइन।
हजुर।
मम्मीलाई स्वागत छ।
नमस्ते।
नानीको मम्मी है फेरि मेरो मम्मी नै।
हजुर हजुर।
के छ हालखबर, सन्चै हुनुहुन्छ?
सन्चै छु अहिलेसम्म त।
हुन त तपाईँको छोरीलाई हामीलाई हिँड्दा हिँड्दै बोलाउनु भयो।
हजुर। यसको पहिल्यैदेखि बानी एक्लै भए पनि गुनगुनाउने, कोही मान्छेको मुख लिएर भए पनि गुनगुनाउने गुनगुनाउने, हिँड्दै गुनगुनाउँदै गर्ने बानी छ। जता जताततै गए पनि त्यही बानी छ। सानैदेखि म गाउँछु। मेरो पनि धोको त अब एउटी छोरीलाई कलाकार बनाउन पाए, अब हाम्रो पालोमा यस्तो थिएन, आफै भइन्थ्यो होला। आफै भइन्थ्यो होला, त्यस्तो थिएन।
ए
मेरो पहिल्यैदेखिको धोको पनि एउटी छोरीलाई कलाकार बनाउन पाए हुन्थ्यो जस्तो।
कति छोराछोरी हजुरको?
4।
4।
हजुर।
नानी को ना?
यो माइली।
माइली। म पनि त माइली हो।
हजुर माइली हो।
माइली दुःख पाउँछन् त भन्छन्,
त्यस्तै सुन्छु माइलीले दुःख पाउँछन् भन्ने।
सुख पनि त पाउँछन् होइन है। ए अनि हजुरको श्रीमान विदेश है?
सुखपछि दुःख।
हजुर विदेश।
श्रीमान विदेश हुनुहुन्छ।
हजुर विदेश हुनुहुन्छ।
ए छोरीको रहर गीत गाउने।
हजुर गीत गाउने रहर छ, अब खै पुरा हुन्छ कि नै, आशा त छ। अब
टिकटक छ नानीको?
मेरो टिकटक छैन चलाउन नै।
टिकटक छैन।
हजुर।
मम्मीको छ।
मम्मीको टिकटक छ?
हजुर।
ए मम्मीले पनि गीत गाउनुहुन्छ क्या?
मलाई त खासै त गाउन
मम्मीलाई
कसको लक्षण हो भन्नु त यो गीत?
गाउने चाहिँ मम्मीकै लक्ष्य हो त्यो।
मम्मीको लक्षण। ल मम्मीकोबाट एउटा गीत गाओस् त खै, ल गाउनु त।
सलल सलल कर्णालीको सलल चिसो पानी पुलै तरौला, झलल झलल तिम्रो फोटो झलल दिलमा राखी फुलै छरौला।
खतरा गाउनुभयो। यसको थाहा भयो मम्मी घरमा कुनै न कुनै गायक भएपछि घरमा एउटा एउटा निस्किन्छ भनेको माइली छोरीमा निस्क्यो है, कमला बहिनीको है।
हजुर हजुर।
ए मम्मीले गाउँदा कस्तो लाग्छ? कहिले कसो आमा छोरीसँगै गाउनु भएको छ कि छैन?
छैन नै।
छैन है, त सुन्नु भएको रहेछ होइन, सुनाउनुहुन्छ है।
हजुर हजुर।
तपाईँ पहिले गाउनुहुन्थ्यो?
पहिले रहर लाग्थ्यो, धेरै रहर लाग्थ्यो, खासै गाउन त आउँदैन थियो, रहर एकदम रहर लाग्ने।
लाग्ने।
कसैले गाएको सुन्न पाए हुन्थ्यो, कतै जान पाए हुन्थ्यो जस्तै लाग्ने। तर त्यो सपना पुरा अहिलेसम्म पुरा भएको थिएन।
हजुर।
खै हजुरहरूको आशा छ, आशा भरोसा छ, अब कतै एउटा छोरीलाई सपना पुरा हुन्थ्यो कि।
पहाडको डाँडा काँडामा कतिको दोहोरीहरू गाउने हुन्थ्यो नि पहिला, त्यो कतिको चल्थ्यो तपाईँको जीवनमा?
हजुर पहिला धेरै चल्थ्यो, चल्न त अब खासै आफूले त रहर गर्न पाइएन। कति 12-14 वर्षमै विवाह गरियो।
हजुर,
खासै विवाह गरिसकेपछि बच्चा बच्ची भइसक्यो, त्यसपछि त अब रहर भन्ने कुरो यस्तै त हो नि।
भएन पहिला। ल नानीले ल एउटा आमाको लागि एउटा गीत गाइदिनु पर्यो।
हजुर भएन।
आमाको लागि। जन्म दिने मामु मेरी, विद्या दिने गुरु, जन्म दिने मामु मेरी, विद्या दिने गुरु, यो धरतीमा भयो मेरो जिन्दगीको सुरु, यो धरतीमा भयो मेरो जिन्दगीको सुरु।
आउनु आउनु बस्नुहोस्।
त्रिशुलीमा रहेछ हजुर चिसो चिसो पानी, त्रिशुलीमा रहेछ हजुर चिसो चिसो पानी, मै सम्हालिदिउँला बरु तिम्रो त्यो जवानी, मै सम्हालिदिउँला बरु तिम्रो त्यो जवानी।
बाबालाई के भन्नुहुन्छ यसै मार्फत? विदेशमा बस्नुभएको बाबालाई के भन्नुहुन्छ?
बाबालाई अब के भन्नु र, विदेशमा
आफ्नो राम्रोसँग ख्याल गर्नु,
आफ्नो राम्रोसँग ख्याल गर्नु।
चिन्ता नलिनु, पैसा पठाउनु, सबभन्दा आफ्नो जीवनको ख्याल गर्नुपर्छ हो किन?
हजुर।
पैसा भनेपछि आफ्नो जीवन रहे पो पैसा हुन्छ हो किन?
हो।
हो किन?
हजुर।
अनि बाबाले छोरीलाई कतिको सपोर्ट गर्नुहुन्छ?
सपोर्ट त धेरै गर्नुहुन्छ, अब बच्चा बच्चीले जे गर्छु भने गर्न दिने हो भनेर भन्नुहुन्छ, त्यस्तै हो।
के भन्न चाहनुहुन्छ आफ्नो छोरीको लागि सम्पूर्ण दर्शकलाई?
मेरो छोरीको लागि सम्पूर्ण दसराहरूलाई धेरै धेरै सम्झना छ र मिठो माया गरिदिनु, धेरै धेरै सम्झिदिनु, त्यही भन्न चाहन्छु।
ल एउटा गीत गाउँ छुट्टिँदा एउटा गीत है।
छुँदाखेरि जानु शान्ति जानुहोस् है, जानु शान्ति जानुहोस् है, राम्रोसँग जानुहोस् है, त्यहाँ पुगी त्यहाँ पुगी हरेस नखानु है, कहाँ राख्यौ दिलकी मालीलाई, फेरि फेरि सम्झिनु, फेरि फेरि सम्झिनु हजुरकी प्यारी छोरीलाई, फेरि फेरि सम्झिनु, फेरि फेरि सम्झिनु हजुरकी प्यारी छोरीलाई।